नगरौँ न, यो भ्रष्ट सरकारलाई, यो भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
राजेन्द्र लिङदेन र ज्ञानेन्द्र शाही पक्राउ परेका छन्।
त्यो अवस्थामा सकिन्छ भन्ने ज्ञान पनि छैन उनीहरूलाई। गाली गर्ने धेरै छन् राजा ज्ञानेन्द्रलाई, चार्ज लाउने, तर यिनीहरूले गरेका त अपराध हुन्,
राजाले त्रुटि गरे तर यिनीहरूले अपराध गरे।
अपराध गरिरहेछन्। संविधानको धारा 71 मिचेर नाङ्गै हिँडेका छन् उनीहरू। तपाईँहरू कोही पनि बोल्नुहुन्न, तपाईँको कुनै मिडियामा बोलिँदैन।
अलिक कडा भयो कि यो?
किन कडा हो? मैले बोलेको हो र यो संविधानको धारा 71 बोलेको।
देशका नेताहरूमाथि जथाभावी आरोप लाउने तपाईँ।
यी सबै बेकुफ हुन्। त्यो किन बोल्दैन? यिनीहरू फेल हुन्छन्।
अब ठिक छ।
जस्तो तेज मान्छे बोकेर हिँड्नु भएको छ, रात दिन लाग्नु भएको छ, तपाईँ अहिले पनि कन्भिन्स हुनुहुन्न कि म गलत बोलिरहेको छु, संविधानको धारा बोलिरहेको छ टंक प्रसाद आचार्य भनेर तपाईँ अहिले भन्न सक्नुहुन्न। किनभने संविधानको धारा मैले बिचेको हो। गएँ भनेर बुझ्नु ठिक होइन भनेको त्यहाँभन्दा बाहिर निक्लिन पनि सकेका छैनन्। वर्तमान राजा भनेर हिँडिरहेका ज्ञानेन्द्र सरकारले बोलिदिनु पर्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीति विश्लेषक टंक आचार्य हुनुहुन्छ। टंक सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
राजेन्द्र लिङदेन र ज्ञानेन्द्र शाही पक्राउ परेका छन्। राजावादी अर्थात् आन्दोलन, राप्रपाको आन्दोलन सडकमा उग्र बन्दै गइरहेको छ। निषेधित क्षेत्र तोड्ने पूर्व घोषित कार्यक्रमले थप तनाव, काठमाडौँको स्थिति, सडकको स्थिति तनाव बन्ने हो कि भन्ने खालको छ र अप्रिय घटना घट्ने हो कि भन्ने आशंकाहरू पनि बढेका छन्। सुरक्षा तयारी त्यही खालको देखिएको छ। बताइदिनुहोस् त, यो राप्रपाको यो आन्दोलनको औचित्य के हो? अब राजेन्द्र लिङदेन, ज्ञानेन्द्र शाहीहरूको पक्राउपछि यिनीहरूको आन्दोलनको स्वरूप कस्तो हुन सक्छ?
र यिनीहरूको अहिले आन्दोलन, राप्रपाको आन्दोलन भनेको टाउको गन्दाखेरि 2059 सालदेखि 63 साल वैशाख 11 गतेसम्मको अवस्थामा 2500देखि 3000 मान्छे भेला हुँदैनथ्यो, 7 दलका मान्छे। त्यो सङ्ख्या र एमाले र काङ्ग्रेसकै मात्रै गनौँ कति मान्छे थिए र यिनीहरूले चेन्ज गरे होइन। परिस्थितिले यिनीहरूलाई त्यो सङ्ख्या नकारात्मक सोचमा उपलब्धि दिन नसकेकोले भेला भएका उसले र स्वयं आफू राजा ज्ञानेन्द्रका दुई तिनवटा भुलले गर्दाखेरि र त्यो पनि अन्तर्राष्ट्रिय भुलले गर्दा, छिमेकीसँग गरेको ट्रिट र उसले गर्दाखेरि परिवर्तन आएको हो। र यो परिवर्तन तत्कालीन देख्दाखेरि जुन काङ्ग्रेस र एमाले ल्याए, माओवादीले ल्याए भन्छन्, त्यसमा काहीँ पनि प्राकृतिक रूप देखिँदैन। र 2007 सालदेखि आजका मितिसम्म नेपालका जनताको आन्दोलनले ल्याएको उपलब्धि भनेर जुन रूपमा नेपाली जनताले चेतनशील भएका हामी यो देशका प्रोडक्सन हौ, अन्तर्राष्ट्रिय हामीले बुझ्छन् नि, त्यो नितान्त गौर नबुझिएको कुरो। किनभने 2007 सालको मोहन शमशेरका, वर्तमान पृथ्वी शमशेरका हजुरबालाई बोलाएर कागज गराएर तत्कालीन उसले चाहिँ हाम्रो चाहिँ जवाहरलाल नेहरू गरेर पठाइदिएकोमा त्यसलाई यिनीहरूलाई दिएको भाग खाएर बसेका। र 2008 7 सालको चैतमा, 8 सालको चैतमा यदि राजा त्रिभुवन स्वर्गवास नभएको भए 12-13 सालमा यो देश सकिन्थ्यो। 2011 सालमा त्रिभुवन बितिसकेपछि 12 सालदेखि टेकअप गरेर 15 सालमा चुनाव गरिदिएका स्वर्गीय महेन्द्र राजाले हो। अनि त्यो संविधान बनाइदिएको निर्वाचनसम्मको राजा महेन्द्रले हो, यिनीहरूले होइन, यिनीहरूसँग सहमतै छैन। त्यही अवस्थाको राजेन्द्र अहिले राप्रपा हो। राप्रपामा को प्रधानमन्त्री हुने परिवर्तनपछि जस्तो केही दिनलाई चाहिँ हाम्रा स्वर्गीय हाम्रो क्या त्यो के हाम्रो गिरिजाप्रसाद कोइराला भए, त्यो कसले उपलब्धि पाउने भन्ने मात्रै यिनीहरूको कम्पिटिसन हो। र अर्को कुरो जनतामा प्रभाव पर्न त्यहाँ हाम्रा राणाजीलाई राखी छोड्ने र मिश्रजीलाई राखी छोड्ने कि बत्ती गरेर आरामसँग बस्ने अनि आन्दोलन गरिराख्नु मेरा नाममा दैनिक मिनिक किन अब्जस लिने, किन त्यहाँ त सकियो नि त। धवल शमशेरलाई अब तपाईँ मिश्रजीलाई केही पनि भन्न सक्नुहुन्न, उनीहरूलाई त त्यहाँ चार्जेस छ। चार्जेस सहितको तोडफोड गरेको अवस्था बनाएर त्यहाँ बस्न पाए हुन्थ्यो भन्ने रहर राजेन्द्रजीको हो। र त्यो कुरो बिहानै मैले भनिदिएको छु कि हाम्रा बुद्धिमान माननीय बुद्धिमान तामाङ अनि त्यही पार्टीकी अर्की महामन्त्री कुन्ती साईजीहरूलाई भनिदिएको छ, उनको रहर हो त्यो, किन त्यहाँ बसेपछि आराम छ। जस्तो कि स्वर्गीय,
अहिले त्यहाँ जाने रहर किन पलाएको त? त्यो रहरको कारण के?
किनभने रहर कारण किनभने त्यहाँपछि अन्तर्राष्ट्रिय चर्चित हुन पाइयो। जस्तो अहिले चर्चा जुन धवल शमशेर र मिश्रजीको छ, त्यो चर्चा त राजेन्द्र लिङदेन पार्टी सभापति मात्रै हुन्। उनी बढेको जेलमा बसेपछि अरूले गरिदिनु पर्यो नि त, पशुपति गरिदिनु पर्यो, लोहनीले गरिदिनु पर्यो र अर्को महामन्त्रीले गरिदिनु, त्यो अर्को तेस्रो व्यक्ति त म देख्दिनँ त्यहाँ, त्यो सकिन्छ। त्यस कारणले त्यो अवस्थामा सकिन्छ भन्ने ज्ञान पनि छैन उनीहरूलाई।
तर अब धवल र रविन्द्रसँगै राजेन्द्र ज्ञानेन्द्र शाहीहरू पनि पुर्याएर राख्ने हो भने राप्रपाको आन्दोलनले गति लिन्छ त? कसले गरिदिन्छ त यो
होइन, मैले भन्न खोजेको त्यो हो, त्यो गति नलिने पछि उनीहरू त्यहाँ बस्न पाइयो भन्दा जेलमा बसेपछि त प्लस पोइन्ट हुन्छ नि त। प्लस पोइन्टका लागि बस्न खोजिया हुन् ज्ञानेन्द्र र हाम्रो राजेन्द्र लिङदेनजी। उनीहरूका खबर नपुगेको होइन कि तपाईँको लोकप्रिय मिडिया मेरो पहिलो मिडिया, ज्योतिजी यो मेरो पहिलो मिडिया हो, तपाईँले ल्याउनु भएको छ जुन दिन मैले भनेको छु र त्यो मेरो मूल मन्त्र हो कि सबै नेपालीले बिना प्राणीको प्राणी हुँदैन, बिना अर्थको परिवार चल्दैन, बिना अर्थको राज्य र राजनीति चल्दैन। आज 2700 अरबमा पुगिसक्यो, 2100 अरब ऋण लगाइसके 8-9 वर्षमा। अब कहाँबाट लिन्छ उनीहरू? प्राणी रगत तपाईँको सकिसक्यो शरीरको, भनेपछि देशको रगत सकिसक्यो, परिवारको सिङ्गो परिवारको रगत सकिसक्यो भने त्यो बिना त चल्दैन। उनीहरूलाई पनि थाहा छ, त्यो सुनिया छन्, त्यसको विकल्प चुनौती उनीहरू कहाँ नजानिया छैनन् कि टङ्क कसरी कहाँ हिँडिरहेछ भने मान्छे।
होइन, ठिक छ टङ्क सर, यो सबै मान्छेको एउटा आफ्नो भूमिका छ। हरेक मान्छेले हरेक ठाउँबाट आफ्नो सक्रिय भूमिका, सकेको भूमिका देशको पक्षमा, समाजको पक्षमा, राष्ट्रको पक्षमा निर्वाह गर्ने कुरा मानव प्राणीको कर्तव्यको कुरा हो। तर एउटा कुरा, यो आन्दोलन उनीहरूले राजावादीहरूले जसरी गरेका छन्, अब राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जसरी लन्च मिटिङ गरे राजा ज्ञानेन्द्रले, त्यस पछाडि यो आन्दोलनको माहौल सिर्जना भइराखेको छ। विगतमा पनि राजाको वक्तव्यले आन्दोलनको माहौल सिर्जना गरेको हो। अहिले पनि राजासँगको लन्च मिटिङ पछि यो निषेध तोड्ने आन्दोलन राजावादीहरू गरिरहेका छन्। भनेपछि राजा ज्ञानेन्द्र यसका पछाडि जसरी डाइनामिक रोल खेलिराखेका छन्, उनको रोल कति महत्त्वपूर्ण छ नेपालको राजनीति, उनको रोलले राजनीतिलाई कतिको प्रभावित गर्न सक्छ, अब तपाईँ के देख्दै हुनुहुन्छ?
राजा ज्ञानेन्द्रले भन्छु म, राजा ज्ञानेन्द्रबाट राष्ट्रको यो यो आर्थिक रूपमा पुग्यो, मेरो परिवारलाई के के चाहिन्छ मलाई थाहा छ, म यति दिनमा यो यो माध्यमबाट त्यहाँ पुर्याउन सकिन्छ र देशवासीहरू तिमीहरू यसरी आएर यो यो चाहिँ रुटिन हो है भनेर राजा ज्ञानेन्द्रले भनेको अथवा दिएको एड्रेस गरेको अवस्था त छैन।
राजै हुन् नि।
संविधानमा त्यो कुरा छ। देशलाई यो यो चिज चाहिन्छ, यो यो दिन्छु भनेर गार्जियनले भोलिदेखि पुरा गर्ने योजना दिनुपर्छ पर्दैन भन्दाखेरि पहिलो वस्तु त त्यो हो नि त। मेरो परिवारलाई भरपर्दो हो भने म यति दिनमा यो भोलिपल्ट यसरी ऋण खोजेर अथवा मेरो कहीँबाट ल्याएर यति दिन्छु, पर्सिपल्ट यति दिन्छु भनेर मेरो परिवारलाई सन्तुष्टि दिनु त मेरो काम हो नि त, र काम पनि गर्नुपर्छ। त्यो अवस्था त राजा ज्ञानेन्द्रबाट आएको छैन नि त। त्यो कुरा आज होइन, मैले 2072 साल माघ 6 गतेदेखि राजा ज्ञानेन्द्रसँग प्रत्यक्ष तपाईँसँग जसरी बसेर अहिले म प्रस्तुत गरिरहेको छु, त्यो प्रस्तुत गरेको मान्छेको पहिलो मान्छे हो। सरकार यो ठिक हो, यो सरकारको ठिक हो भनेको मान्छे होइन, त्यो सिङ्गल A1 नेपालको मान्छे हो। गाली गर्ने धेरै छन् राजा ज्ञानेन्द्रलाई, चार्ज लाउने, मान्छे हत्यारा भन्ने, फेस टु फेस होइन, बाहिर अहिले सजिलो छ, खुला चाहिँ सूचनाको अधिकार हो, त्यो पाउँछ भनेर बाहिरबाट गाली गर्नु त्यति सजिलो छ, तर टु the point गएर कुरा गर्नु त्यति सजिलो छैन। त्यो स्वर्गीय गिरिजाप्रसादले जानिएको थियो कि टंकप्रसाद आचार्य के हो भन्ने कुरो। मेरो पोस्टर बनाउन खोजेको छैन, म परिवार पाल्न खोजेको छैन, मलाई त्यो जरुरी छैन।
होइन, ठिक छ कि टङ्कजी, यो तपाईँको फेरि कुरा गर्दै लगो व्यक्ति केन्द्रित भइहाल्छ क्या, आफू केन्द्रित गरिहाल्नुहुन्छ तपाईँ विषयलाई।
होइन, नो नो, आफू केन्द्रित होइन,
मैले तपाईँलाई विश्लेषकको रूपमा प्रस्तुत गर्न खोजेको छु।
मैले बिस्ते
म तपाईँलाई एउटा कुरा जिज्ञासा राखिराखेको छु कि राजा ज्ञानेन्द्रले यो जुन पर्दा पछाडि या पर्दा अगाडि कहिले लन्च खाएर, कहिले वक्तव्य जारी गरेर, कहिले पूर्व पञ्चहरूलाई अगाडि सारेर या पूर्व पञ्चहरूलाई भलाकुसारी गरेर राजा ज्ञानेन्द्र निर्मल निवासबाट जे गरिरहेका छन्, यसले राजनीतिक प्रभाव पार्ने स्थिति छ कि छैन?
छैन छैन।
कस्तो खालको हैसियतमा ज्ञानेन्द्र यो गतिविधि गरिराखेका छन्?
तपाईँलाई 2063 सालमा जुन बेला चाहिँ 59देखि 62 चैत मसान्तसम्म काङ्ग्रेस एमालेका कति मान्छे छन् त अहिले पनि उनीहरू सकिनु भयो भने पनि 15-15 लाख भोट पाउँछन्। सकिन उनीहरूसँग 10-10वटा सिट मात्रै आयो भने भोट चाहिँ तपाईँले 15-15 लाख हुन् र जति काट्नुहुन्छ 8देखि 10 लाख रुपियाँ 10 लाख भोट चाहिँ प्रचण्डजीका हुन्। अनि त्यही रूपको ग्यादरिङ तपाईँ 30,000 भोट 30 लाख भोट ल्याउने स्थिति भयो भने यिनीहरू जिरो हुन्छ, देशको अर्को गति लिएर जान्छ। त्यो मान्छेको फिगर त राजा ज्ञानेन्द्रजीले खोज्न सकिबक्सिया त छैन। म घृणा गर्दिनँ, जुन पोस्टर छ 7-10 पुस्तै पोस्टर छ, म पुरै नेगेटिभ र घृणा गर्ने पक्षमा छैन। तर राजा ज्ञानेन्द्रका पनि सबैभन्दा कान्छो त्रुटि गरे त हो नि, अपराध गरेको भन्दिनँ, त्रुटि त कान्छो त्रुटि गरे हो, तर यिनीहरूले गरेका त अपराध हुन्।
कान्छो त्रुटि,
सबैभन्दा
राजाले त्रुटि गरे तर यिनीहरूले अपराध गरे।
अपराध गरिरहेछन् र देश नबाँच्ने अवस्थामा मेरो परिवारलाई नाङ्गो बनाइसकेको अवस्था छ। म गार्जियन हो यो देशको भने चाहिँ म होइन। नेपाली काङ्ग्रेसका टप फिगर, एमालेका टप फिगर, राजनीतिक दलका टप फिगरको कुरो हो र उनीहरूका नाममा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन चार्जेस छ, लिखित चार्जेस छ र डकुमेन्ट्री चार्जेस छ सिंहदरबारमा अलरेडी जीवित छ।
यिनै राजनीतिक दल भनौँ न, ठुला राजनीतिक दल।
त्यो कुनै लागेको तपाईँले कल्पना गरेको, मैले कल्पना गरेको चार्ज होइन। र एउटा कुरा यही विषय भन्नु, केपी ओलीजीलाई जुन 32 अरबको चार्ज कम्बोडियाको जुन कम्पनीमा एक्जियाटामा लगाइयो नि, त्यसलाई क्लियर गर्न केपी ओलीजीलाई 72 घन्टामा क्लियर गर्न सक्छन्। किनभने त्यहाँको सरकार प्रमुख ह्वेन साङलाई यहाँ बोलाएर हनी ऊ चाहिँ खाएर अमृत खाएर गरेको अवस्था त तपाईँहरूले बिर्सिनु होला, म त बिर्सिन्न। उनको 24 घन्टामा मेरो यो चार्ज भयो पठाइदेऊ त भन्यो भने 24 घन्टामा एक्जियाटाको होइन है केपी ओलीको भनेर आउँछ। किन गर्दैन केपी ओली? त्यो 32 अरब खाएको छ, किन सबैले खाछ, मैले मात्रै किन खाएको छु?
यो अहिले आइरहेछ 10 अर्बको कुरा पोखरा विमानस्थलमा, यी सबै जोडिएका छन्।
होइन होइन त्यो
अहिले प्रतिवेदन लुकाउनमा यिनीहरूलाई भ्याइ नभ्याइ छ भन्ने समाचार आइरहेछ बाहिर।
होइन, त्यो त नयाँ कुरो होइन मेरो लागि। तपाईँले 258 78 सालमा जुन स्न्याप लिनुभएको छ नि पहिलो मेरोमा गएर, त्यही दिन भनिदिएको छु, त्यो 10-12 अरबको काम हो, 25 अरब राय तिर्न सक्दैन मैले भनिदिएको छ, भनिदिइराखेको छ।
तपाईँले पहिले नै भन्नुभएको थियो यो।
त्यस कारणले जसको दिमागमा इन्जिनियरिङ, इकोनोमिक र प्रोडक्सनको फर्मुला छ र जुन पार्टीले टेकअप गर्छ त्यसले यो देशको समाधान गर्छ।
टङ्क सर, ठ्याक्कै तपाईँले बडा गजब ठाउँमा ल्याइदिनु भयो विषय। अब राजाको निर्मल निवासभित्रबाट राजा जे सोचिरहेका छन्, जे गरिरहेका छन्, जस्तो खानपिन र जस्तो छलफल उनीले चलाइराखेका छन्, जस्ता वक्तव्य उनका आइराखेका छन्, राष्ट्रको निम्ति पूर्व राष्ट्राध्यक्ष, पूर्व राजाले चिन्ता व्यक्त गर्नु उनको लोकतान्त्रिक अधिकार हो, धर्म हो, कर्तव्य हो, उनले त्यो गरेका छन्। एउटा सामान्य मामुली मान्छेले त सोचिराखेको हुन्छ भने राजाले नसोच्ने कुरा भएन।
हो
त्यो एकदम स्वागत योग्य छ र त्यो सम्मानयोग्य पनि छ।
हो हो
तर कुनै परिणाम नदिने त्यस्तो खालको भोज भत्तेरवाला बैठक गरेर समयलाई किन बर्बाद गरिराखेका छन् राजा ज्ञानेन्द्र भन्ने आज गम्भीर प्रश्न आएको छ।
हो।
बताइदिनुहोस् त तपाईँ यो विषयमा के भन्नुहुन्छ?
यो विषय उनले
परिणाम नदिने छलफलका पछाडि राजा ज्ञानेन्द्रलाई कसले नचाहिराखेको छ भन्ने कुरा पनि अहिले चर्चाको विषयमा छ।
होइन कसले नचाहिरहेछ भन्दा पनि आफ्नो दिमागभित्र फेरि पनि बिना प्राणको प्राणी हुँदैन, बिना आर्थिकको मेरो त्यो लन्च पार्टी पनि हुँदैन, परिवार पनि पालिँदैनन् भने राष्ट्रको लागि गार्जियन हुन खोजेको वर्तमान ज्ञानेन्द्र राजाले हो।
तर राष्ट्रका निम्ति हो भन्ने पनि देखिएन नि। उनी त राप्रपाको अध्यक्ष हुन खोजेको हो कि भन्ने देखियो।
यहाँ सुन्नुहोस्, होइन त्यसो चाहिँ नभनौँ।
राप्रपाका 7वटा नेता ल्याएर राजा सबका साझा भन्ने, फेरि लन्च बैठक चाहिँ राप्रपा केन्द्रित गर्ने भनेपछि त यी गणतन्त्रवादी दलहरूले उनलाई राप्रपाको नेता बन, चुनाव लड, जितेर राष्ट्रपति बन, प्रधानमन्त्री बन, केही छैन, हाम्रो तिमीलाई स्वागत छ, तर यस्ता हरकत नगर भनिरहेछन्। दलहरूले जे आरोप लगाइरहेछन् उनको हरकत फेरि राप्रपा हुने खालको देखा पर्यो। भनेपछि यो राप्रपावाला घेरामा उनी जुन बैठक चलाइराखेका छन् यो यसैले उनलाई ब्याकफायर हुनेछ भन्दैछन् कतिपय मान्छेहरू। तपाईँ के देख्नुहुन्छ?
होइन, म त्यसो देख्दिनँ। मैले देख्ने भनेको नितान्त जुन देशमा जुन परिवारमा अनुशासन, त्यसमा चाहिँ विभिन्न पूर्वीय दर्शनको जुन अनुशासनको पालना गर्नुपर्थ्यो, सर्वोच्चले आफ्नो कर्मको कुकर्म गरेको, सेनाले कर्मको कुकर्म गरेको परिणाम हो। सबैले मान्नुपर्ने कारण अन्तर्राष्ट्रिय मापदण्डको मल्टिपार्टी सिस्टमको अन्तिम निर्णय गर्ने थलो सर्वोच्चको संवैधानिक इजलास नै हो। त्यहाँ केपी ओली र शेरबहादुरको पहुँच छ, उनीहरूले जे भन्न बोलाउँछन् त्यो एउटा चाहिँ सुट गरिएको कुरो बोल्ने हुन्। उनीहरूले पाएको अधिकारको हुबहु प्रयोग नगर्दा राजाले पनि बोल्न पाउँछन्, त्यही प्रयोग गरेका छ, नयाँ चिज दिन सकेका छैन।
राजालाई राप्रपाको घेरामा भए भन्ने बुझ्नु ठिक हुँदैन भन्ने कुरा हो त।
होइन, त्यो गए भनेर बुझ्नु ठिक होइन भनेको त्यहाँभन्दा बाहिर निक्लिन पनि सकेका छैनन्।
ठिक छ, ठिक छ।
कहाँको त
तपाईँको उनको अहिले टेक्ने समाउने नै त्यति भएको हुनाले त्यहाँ गरिराखेका छन् भन्ने तपाईँले भन्नुभयो।
त्यति भएको हो बाबा। उनीहरूले त 17 वर्ष बोकेर हिँडे नि त।
ठिक छ टङ्क सर, बडा यो पनि तपाईँले सठिक ढङ्गले नै राखिदिनु भयो। एउटा जिज्ञासा, अब दलहरू असहिष्णु छन्, राजाका सीमित सम्भावना र सीमित बाटाहरू छन्, राजासँग सीमित सम्भावना र सीमित बाटाहरू छन्, दलहरू असहिष्णु छन्, सडकमा गाई जात्रा सुरु भएको छ। हेर्नुहोस् है, राजावादी सडकमा, सहकारी पीडित सडकमा, शिक्षकहरू सडकमा, अरू थुप्रै नागरिक समाजका मान्छेहरू पनि सडकमा। अब एमाले 1 लाख मान्छे फेरि सडकमै ल्याउने ओलीजीको उर्दी जारी भएको छ। यो सडकवाला राजनीति र केपीजीको उर्दीको पछाडिको रहस्य के हो? के गर्न चाहन्छ नेकपा एमाले र केपी ओलीको नेतृत्वको सरकार? यो चित्रै बुझिएन क्या, बताइदिनुहोस् न।
चित्र भनेको नि जुन देशमा कम्युनिस्टको नाममा बाँसो प्रवृत्ति हाबी हुन्छ नि, व्यवस्थाको मैले कुनै व्यवस्थाको सिद्धान्तको विरुद्धमा होइन म, र जुन आफूले पाएको सिद्धान्तको प्रयोग नगरेर बाँसो प्रति गरेर लुट्न लाग्ने मान्छेले र सत्तामा बसेर सत्ता सदन र सडक तिनै पछि लिएर हिँड्ने मान्छेले त्यो ग्रिसको 10-12 वर्ष अगाडिको अवस्थामा देश पुगिसकेका छ। केही दिनको नाटक गरिरहेछन्। उमेरको हिसाब किताबले उनी पनि 72 वर्ष लगभग 73 वर्षमा हिँडिरहेको अवस्थामा केपी ओली हो। यो देशका जनता र बौद्धिक र सञ्चार माध्यमका मान्छेहरूको सबैभन्दा ठुलो कमजोरी भनेको आफ्नो यथार्थ कुरो प्रमाणित भएको संविधानले गरेको कुरो बोल्न नसक्नु कोही पनि, जो कि संविधानरत सरकार होइन केपी ओलीको, संविधानरत राष्ट्रपति होइन यो देशमा, संविधानभन्दा बाहिर ट्र्याकमा हिँडिरहेको ठाउँमा कसले के गर्नुपर्छ र गर्न सक्छ भन्ने कुरो संविधानरत कोही हिँडिएका छैनन्, हिँड्ने प्रयत्न गरेका छैनन्, अथवा छोरी आमा बहिनीको बलात्कार गरेर हिँडेका छन् केपी ओली, प्रचण्ड र शेरबहादुरजी। किनभने संविधानको धारा 71 मिचेर नाङ्गा हिँडेका छन् उनीहरू। तपाईँहरू कोही पनि बोल्नुहुन्न, तपाईँको कुनै मिडियामा बोलिँदैन।
अलिक कडा भयो कि यो?
किन कडा हो? मैले बोलेको हो र यो संविधानको धारा 71 बोलेको म बोलेको टंक प्रसाद आचार्य बोल्छ बिना चार्जमा, बिना डकुमेन्टमा। तपाईँलाई संविधानको 71 को पालना गर्नु पर्दैन। राष्ट्रपतिको निर्वाचनपछि शपथ ग्रहण चाहिँ to the point according to the constitution र प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नुपर्छ भनेर डिटो छ।
देशका नेताहरूमाथि जथाभावी आरोप लाउने तपाईँ जे पायो त्यही भन्ने?
फेरि कस्तो कुरा गर्नुहुन्छ ज्योतिजी, मैले लगाएको होइन। संविधानको धारा 71 2072 को संविधानको धारा 71 बोलेको यो टंक आचार्य प्रसादले यो चाहिँ आक्षेप लगाएको होइन। यी सबै बेकुफ हुन्, त्यो किन बोल्दैन? यिनीहरू फेल हुन्छन्।
अब ठिक छ टङ्कजी, सबै बेकुब हुन् भन्ने तपाईँको निष्कर्ष छ। अब राजाले पनि गरेको भूमिकाले परिणाम दिने खालको भूमिका छैन पनि भन्नुभयो, यी बेकुब हुन् पनि भन्नुभयो। अब विकल्प पनि चाहिएको। तपाईँलाई यो अहिलेका नेता र प्रणालीले गरेको गतिविधिसँग असन्तुष्टि पनि छ। राजा अबको विकल्प राजा हो भन्नेहरूको पनि वैचारिक धार तपाईँले देख्नुहुन्न, त्यो पनि पार खाने कुरा छैन भन्नुहुन्छ। भनेपछि अब विकल्प के छ त?
विकल्प भनेको राजा ज्ञानेन्द्रलाई जसरी निकालियो, जुन निकायको एक दुईवटा मान्छेको त्यसको नाम मलाई नखोज्नुहोस्, म परिणाम निक्लेका दिन त्यहीँबाट निक्लिन्छ भने म फेरि भन्दैछु, यही कुरो भन्दैछु, जुन मान्छेले पद थियो है उसको आज छैन, जुन मान्छे जुन संस्थाको मान्छेले है, व्यक्तिले होइन, उनलाई घाँटीमा डोरी झुन्डाएर तिमी बोल भन्ने बाध्यता गर्यो, हामी थाम्न सक्दैन भनौँ, त्यही संस्थाले चाहिँ अब राजा ज्ञानेन्द्रको राजाशिप चाहिन्छ to the democratic norms as a UK भनेर दुईटा संस्था लाग्छ भने एउटा संस्थालाई त जबरजस्ती घाँटीमा डोरी लाउनुपर्छ, राजा ज्ञानेन्द्रलाई घाँटीमा डोरी लाएर त बोल भनेर अब जुन सम्बोधन गराएर सिंहदरबारभित्र गिरिजाप्रसाद एन्ड कम्पनीको 7 दल पस्यो, त्योभन्दा पाएको थिएन।
अब निकास के त राजावादीबाट पनि भन्नुहोस् न।
तपाईँलाई थाहा हुनुपर्छ, यिनीहरूले पहिलो अधिवेशन संसदको पहिलो अधिवेशन रत्न पार्कमा गरे र दोस्रो अधिवेशन पाटन दरबार अगाडि गरे, मान्यता भएन। तर त्यही वर्तमान राजा भनेर हिँडिरहेका ज्ञानेन्द्र सरकारले बोलिदिनु पर्यो, सरकारको अवस्थाले भनेर यिनीहरूभित्र पस्न थाले। अब यहाँ पसाउने भिडले पसाएर त्यो सम्भव हुँदैन। टु the point भित्र पस्ने बाटो खोजेर दिने मान्छे नेपालमा एउटै छ। त्यहाँ राजा ज्ञानेन्द्र हिँड्छन् भने यो 1-1.5 महिनामा पार लाग्छ, होइन भने देश due to cause of economy डुब्यो, कसैले केही पार लाउन सक्दैन।
त्यो त्यहाँ भनेको कहाँ?
होइन, त्यहाँ भनेको फेरि भने राजा ज्ञानेन्द्रलाई सत्ताच्युत जुन बटनले गर्यो नि त्यही बटन थिचिदिने,
बत्ती बल्छ, त्यही बटन थिचिदिएपछि फेरि राज संस्थाको बत्ती बल्छ।
त्यो बटन राज संस्थाको बत्ती बल्छ टु the democratic नर्म्समा व्यक्तिको
प्रजातान्त्रिक प्रक्रियाद्वारा नै यो बल्छ।
प्रक्रियाद्वारा। त्यति गरेपछि यो देश बन्छ पनि, इकोनोमिक डेभलपमेन्ट पनि हुन्छ, त्यसका नियम ऐन कानुन अन्तर्गत to the constitutional, to the rule and regulation, to the constitutional numbers. तपाईँलाई म भनिरहेको छु, अहिले पनि तपाईँ कन्भिन्स हो, तपाईँ जस्तो तेज मान्छे बोकेर हिँड्नु भएको छ, रात दिन लाग्नु भएको छ, तपाईँ अहिले पनि कन्भिन्स हुनुहुन्न कि म गलत बोलिरहेको छु, संविधानको धारा बोलिरहेको छ टंकप्रसाद आचार्य भनेर तपाईँ अहिले भन्न सक्नुहुन्न, किनभने संविधानको धारा मैले मिचेको हो, 2071को संविधानको धारा मैले मिचेको कि तपाईँहरू मिच्नुपर्छ? आम मान्छे मिच्दैछन् भने तपाईँहरू मिच्दै हुनुहुन्छ, तपाईँहरू बोल्नुहुन्न, तपाईँको मुखमा डरको बुझो लागेको छ भने देश सुध्रिन्छ। तपाईँ यो संविधान यसरी माछौ ए माननीय केपीजी, माननीय शेरबहादुरजी, तपाईँ यो संविधान अनुसार हिँड्नुहोस्, संविधानको अस्थायी प्रोग्राम फेरि बनाउनुहोस्, त्यहाँ पोइन्टमा हिँड्नुहोस् भन्दाखेरि अस्थायी संविधान र एउटा अर्गनाइजेसनलाई खुलाबाट युद्धबाट स्थापना एउटा बडी बनाउन क्वाइट इम्पोसिबल।
हवस् टङ्कजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ल, यति धेरै कुरा देशलाई बोकेर उज्यालोतर्फ लिएर हिँड्न पाएकोमा, हिँडिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाली जनताहरू पढे लेखेकालाई यो कुरो बुझुन्। धन्यवाद।